हेरौँ त पहिलो चित्र के छ? इमोतो वा ड्यास ओ नोन्देइमास भनेर भनेको छ नि त हैन। यसले के पिरहेछ? ग्युन्यु, कोही, मिजु, ओच्या। यसमा के पिरहेछ? कफी पिरा देखाइरहेछ नि त हैन। त्यसैले एन्सर के हुने भयो? ग्युन्यु के अरे कोही हो नोन्देइमास। एक नम्बरको चाहिँ के हुने भयो? दुई नम्बरको कोही हो नोन्देइमास भनेर भन्यो नि त हैन। त्यसै गरी अर्को जाउँ। यो चित्रलाई के भन्न सकिन्छ? सुवारीमास, नेमास, थाचिमास, आरोकीमास। यसलाई भन्न हामीले के सक्छौँ? सुवारीमास बसिरहेछ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको सुवारीमास भनेर हुने भयो नि त हैन। यसलाई चाहिँ के हुने भयो? बेन्क्यो ताखाई नेमुई वाराई। यसलाई के गरिरहेछ? निन्द्रा लागिरहेछ नि त हैन। त्यसैले मिल्ने एन्सर यसको के हुने भयो? 3 नम्बरको नेमुई भनेर आउने भयो नि त हैन। त्यसैले यसको सही एन्सर के हुने भयो? 3 नम्बरको नेमुई। र अर्को हेरौँ त। कुकोदे तोमोदाचिनी ड्यास। एयरपोर्टमा चाहिँ साथीलाई के गर्छु भन्नु पर्यो नि त। साथीलाई के गर्छु? आरिमास, आइमास, इमास, इकिमास। यसलाई चाहिँ के भन्छ? भेट्छु भनेर भन्ने नि भएको कारणले चाहिँ के हुने भयो? 2 नम्बरको आइमास। कुकोदे तोमोदाचिनी आइमास, भेट्छु भनेर भन्नुभयो नि। त्यसै गरी अर्को हेरौँ। यानो ड्यास हो खेस्ते कुदासाई। रुमको के चाहिँ बन्द गर्नुहोस् भनेर भनेको छ नि त हैन। के बत्ती बन्द गर्नुहोस् भनेर भन्छ नि त हैन। त्यसैले हियानो देङ्कियो खेस्ते कुदासाई, रुमको बत्ती चाहिँ बन्द गर्नुहोस् भनेर भनिन्छ नि त। त्यसैले सही एन्सर के हुने भयो? 4 नम्बरको देङ्की। मादा बेन्क्यो सिते इनाइ नोदे आसितानो सिकेन वा ड्यास देश। अझै अध्ययन गरिरहेको भएको कारणले भोलिको इक्जाम चाहिँ के छ? चिन्ता लागिरहेछ भनेर हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? सिम्पाई देश भनेर हुने भयो नि त हैन। त्यसैले सही एन्सर के हुने भयो? 1 नम्बरको सिम्पाई देश।
यो चित्र हेरेर के छ भनेर चिन्नुपर्ने छ नि त हैन। यो चित्रमा हेर्नु त पहिलो के छ? अप्सनहरू पहिला के छ? साकाना, 2 छ एबी र 3 छ तोरी छ नि त हैन। यो चित्र हेरेर यो चित्र के को छ? झिङ्गे माछाको छ नि त हैन। झिङ्गे माछालाई हामीले जापानिजमा के भन्छौँ? ए साकाना। साकाना भनेको के हो? माछा भयो नि त हैन। 2 एबी भनेको झिङ्गे माछा भयो नि त। 3 तोरी, तोरी भनेको चरा भयो नि त। त्यसैले यसको एन्सर के भयो? 2 को एबी भन्ने भयो नि त हैन। र त्यसै गरी अर्को हेरौँ। होवा वा हाना तो you dash देश भनेर भनेको छ नि त हैन। होवा चाहिँ फुल भन्ने के हो भनेर अर्थ हो भनेर भन्छ नि त हैन। अर्थलाई जापानिजमा के भन्छ? 1 नम्बरको अप्सनमा हेर्नु, 1 नम्बरको उमी, 2 नम्बरको आजी, 3 नम्बरको इमी। यसलाई ऊ भन्ने के हुने भयो? यो खान्जीलाई के पर्छ? 3 नम्बरको इमी भनेर पर्छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको इमी भनेर हुने भयो नि त। र त्यसै गरी अर्को हेरौँ। कोको वा युमेना ड्यास नियोनखारा ओक्याक्साङ्गा ओइ देश। यो चाहिँ फेमस पर्यटकीय स्थल हो। जापानबाट कस्टमरहरू धेरै छन् भनेर भनेको भयो नि त हैन। 1 नम्बरकोमा छ अप्सनमा हेरौँ त खाङ्कोची, 2 नम्बरमा छ खाङ्कुची र तेस्रोमा छ खाङ्को कुची भनेर भनेको छ नि त। अब यो खान्जीलाई के पर्छ? यो खान्जीलाई चाहिँ 1 नम्बरको आरिसान नो इयोवा दोकोनी आरिमासका, आरिजीको घर चाहिँ कहाँ छ भनेर छ। एकिनो चिकाकुनी आरिमास, स्टेसनको नजिकै छ। सोरेवा बेनरी देशने, त्यो चाहिँ सुविधाजनक छ है। सो देशका डेमो ड्यास। आरिजीको घर कहाँ छ भनेर सोधेको छ नि त हैन। स्टेसनको नजिकै छ भनेर भन्यो। त्यो चाहिँ सुविधाजनक छ है भनेर भन्यो। सो देशका ए हो र सो देश सुविधाजनक छ तर के छ? तर भनेपछि के हुने भयो? नेगेटिभमा आउनु पर्यो नि त हैन। नेगेटिभमा आउँदाखेरि हिरोई ओकी सेमाई। अब यसमा नेगेटिभ जनाउने केले हुन्छ? हिरोई भनेको फराकिलो छ, सुविधाजनक छ अनि र फराकिलो छ हुनु पर्यो नि त हैन। ओकी देश, ओकी भन्दाखेरि नि ठुलो भनेको नि हल्का, तर ठुलो भनेर त मिल्दैन नि त हैन। सुविधाजनक छ तर ठुलो छ भनेर त मिल्दैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको सेमाई साँगुरो भन्ने। हिरोई देश डेमो सेमाई देश, फराकिलो छ तर साँगुरो छ भन्ने भयो नि त। 1 नम्बरको बुच्चो चोत्तो योरोसी देशका, बुच्चो हल्का समय छ भनेर भन्यो। हाइ नान देशका के हो भने किनो नो गोगो आसितानो गोगो यासिमो तोत्तेमो इ देशका चोत्तो गिङ्को नि ड्यास भन्ने, भोलिको दिउँसो चाहिँ हल्का बिदा लिँदा पनि हुन्छ, हल्का ब्याङ्क जान चाहन्छु भनेर भन्नु पर्यो नि त हैन। जान चाहन्छु भनेर भन्नलाई 1 2 3 मा अप्सन कुन हुन्छ? किरिताई देश। किरिताई देश भनेको के हुन? काट्न चाहन्छु भनेको। 2 नम्बरको खाइरिताई देश, खाइरिताइन देश भनेको फर्किन चाहन्छु। 3 नम्बर हो इकिताइन देश, इकिताइन देश भनेको जान चाहन्छु भन्ने, हल्का ब्याङ्क जान चाहन्छु भन्नु पर्यो नि त हैन। ब्याङ्क जान चाहन्छु भनेर भन्नु पर्दाखेरि चाहिँ के हुने भयो? एन्सर 3 को हुने भयो नि त हैन, इकिताइन देश भन्ने। सो नान देशका यी देश हो, ए हो र हुन्छ भनेर हुने भयो नि। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको इकिताइन देश। र त्यसै गरेर अर्को हेरौँ। मोसिमासी एरिका सान देशका, हेलो एरिकाजी हो भनेर सोधेको छ नि त। आ आरिसान इमा दोकोनी इमासका, ए आरिजी अहिले कहाँ हुनुहुन्छ भने, ए एकी देश स्टेसनमा चाहिँ। सुम्मासेन जिखानगा ड्यास जिप्पुन ओकुरे जुप्पुन गुराई ओकुरेमास। आ सो नान देशका हाई मात्तैमास, समय चाहिँ मिस्टेक गरे भनेर भन्नु पऱ्यो नि त हैन। ओके, समय मिस्टेक गरे भनेर भन्दा 15 मिनट जति ढिलो हुन्छु भन्नु पऱ्यो नि त। मिस्टेक गरे भनेर भन्नु पर्दाखेरि 1 2 3 को अप्सनमा के मिल्ने भयो? 1 को माची गाएते मिस्टेक गरेर, 2 को खाङ्गाएते सोचेर, 3 को चुताएते भनेर भन्ने भयो नि त हैन। यसको एन्सर 1 2 3 मा के हुने भयो? 1 नम्बरको माची गाएते हुने भयो नि त हैन। समय चाहिँ मिस्टेक गरेर 15 मिनट जति ढिलो हुन्छु भनेर। र त्यसै गरेर अर्को हेरौँ। सोनो हितो सुतेकी देश नै, त्यो मान्छे चाहिँ राम्रो छ है भने। आ साइकिन डरामा दे यो कुमी मास्यो, आजभोलि चाहिँ ड्रामामा चाहिँ प्राय देख्छौँ भने। उता म डान्सु म देखिरुन्दैछु, उता म जोजु दासी गीत पनि जान्ने हुनुहुन्छ, डान्स म सक्ने भनेर सो नान्देशका। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको जोजु दासी भनेर हो नि त। त्यसै गरेर अर्को हेरौँ। सारोसान निको निको रान्दो ए इत्ता कोतोगा आरिमासका, सारोजी निको निको ल्यान्डमा चाहिँ जानुभएको छ भनेर सोधेको छ। ए सेन्स्यु इकिमास्ता यो, अघिल्लो हप्ता गएको थिएँ भन्ने। सोनो नाकानी थाबेरु तोकोरोगा आरिमासका, त्यहाँभित्र चाहिँ खाना खान मिल्ने ठाउँ छ भनेर सोधे। इरो इरो आरिमास्यो विभिन्न कुरा छ, डेमो हिरोबानो चिखाकुनी ड्यास ताखाई देशका र हिरोबानो चिखाकुनी, हिरोबाको नजिकै चाहिँ के नगर्दा ठिक होला महँगो भएकाले भन्ने भयो नि त हैन। नखाँदा ठिक होला महँगो भएकाले भन्नु पर्यो नि त। नखाँदा ठिक होला भनेर भन्नु पर्दाखेरि चाहिँ अप्सन 1 नम्बरको थाबेनाइ होगा यी देश, थाबेनाकुतेमो यी देश, थाबेरु होगा यी देश। अब किन महँगो भएकाले भनेर भन्नु पर्दाखेरि अगाडि के हुनु पर्यो? नखाँदा ठिक होला भनेर भन्नु पर्यो नि त हैन। नखाँदा ठिक होला भनेर भन्नु चाहिँ के हुने भयो? यसको अप्सन मिल्ने 1 नम्बरको हुने भयो नि, थाबेनाइ होगा यी देश हो, नखाँदा ठिक होला भनेर हुने भयो नि त। त्यसै गरी अर्को हेरौँ। ओसाकिनी सिचुरेसिमस, ओसाकिनी सिचुरेसिमस भनेको अगाडि निस्किन्छु, म अगाडि जान्छु भनेर हुने भयो नि त हैन। त्यसैले बीको ड्यास भन्ने भयो। 1 नम्बरको उमाथा सेसिमास्ता, उमाथा सेसिमास्ता भनेको पर्खाएकोमा सरी भन्ने भयो नि त। 2 नम्बरको ओस्कारे समादेस्ता, thank you for your hard work. र 3 नम्बरको ओज्यामासिमास, सरी फर डिस्टर्बिङ भन्ने भयो नि त हैन। अब यसलाई चाहिँ ओसाकिनी सिचुरेसिमस म अगाडि जाँदैछु भनिरहेछ नि त हैन। म अगाडि जाँदैछु भनेर भनिरहेछ र त्यसको एन्सर दिँदाखेरि के हुने भयो? Thank you for your hard work भनेर भन्छ, हजुरको कामको लागि धन्यवाद भन्नु पऱ्यो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको ओस्कारे समादेस्ता भनेर हुने भयो नि त। र त्यस्तै गरेर अर्को हेरौँ। आमेरियासान कोनो स्यासिनमा ड्यास ड्यासका हाहा देश भनेको यो चित्र चाहिँ कसको हो भनेर भन्नु पर्यो नि त हैन। कसको, आमाको हो भनेर भनेको छ। कसको हो भनेर सोधे भने त आमाको हो भनेर भन्ने हो नि त हैन। कसको हो भनेर भन्नुपर्दाखेरि 1 नम्बरको दोको, 2 नम्बरको दारे, 3 नम्बरको नानी। दोको भनेको कहाँ ठाउँ जनाउने भयो, दारे भनेको को मान्छेलाई जनाउने र नानी भनेको के भनेर हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको दारे भनेर हुने भयो नि त। र त्यसै गरेर अर्को हेरौँ। आरुपिनासान इसासिबुरी देश नै ओगेङ्की देशका धेरै दिनपछि भेट भयो, सन्चै हुनुहुन्छ भनेर भनेको छ नि त। बीले के भनेको छ? अब पोलाइटली सन्चै हुनुहुन्छ भनेर सोधिरहेछ नि त होइन। अब बीले रिप्लाई के दिन्छ? हजुरको कृपाले भनेर रिप्लाई दिने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको ओकागे समादे, 2 नम्बरको आइसाचु सिमास, 3 नम्बरको ओमी माइदेश। हजुरको कृपाले भनेर भन्नुपर्दाखेरि चाहिँ मिल्ने शब्द के हुने भयो? 1 नम्बरको ओकागे समादे भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको ओकागे समादे भन्ने। र त्यसै गरी अर्को हेरौँ। कोहारुसान निहोङ्गो वा मो नारे मास्ताका जापानिज भाषा बानी बस्यो भनेर भनेको छ। मादादेश चोत्तो भने अझै छैन हल्का भने। सोनान देशका ड्यास भने ए हो र ड्यास भने उसिएते कुदासाई, गाम्बाते कुदासाई, आनासिते कुदासाई भनेर भनेको छ नि त होइन। अझै बानी बसेको छैन हल्का भनेर हुनु पर्यो नि त होइन। त्यो मेहनत गर्नुहोस् भनेर भनेको छ नि त। ए हो र अझै बानी बसेको छैन हल्का भनेको ए हो र मेहनत गर्नुहोस् भनेर भन्नु पर्यो नि त होइन। मेहनत गर्नुहोस् भनेर भन्नु पर्दाखेरि चाहिँ मिल्ने एन्सर के हुने भयो? 2 नम्बरको गाम्बाते कुदासाई भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको गाम्बाते कुदासाई। त्यसै गरेर अर्को हेरौँ। हाई कोरेवा वातासिनो कुनिनो थाबेमोनो देश, यो मेरो देशको खानेकुरा हो भनेर पनि त। ए हाजिमेते थाबेमास, पहिलो पटक खान्छु भनेर पनि त। थाबेरु तोकी कोनो निकु तो यासाई ओ ड्यास माइते थाबेमास। ए ओइसी सो देश नै मिठो छ जस्तै छ भनेर। अब एले के गरिरहेछ? सिकाइरहेछ नि त होइन। सिकाइरहेछ भने यसरी भन्नु पर्यो होइन। यसरी भन्नु पर्दाखेरि चाहिँ 1 2 3 अप्सनमा कुन मिल्छ? 1 नम्बरको दो याते कसरी, 2 नम्बरको को याते यसरी, 3 नम्बरको सो याते त्यसरी भन्ने भयो नि त होइन। अब यसरी भनेर भन्दाखेरि तपाईँले इक्जाम्पल दिइराख्नु भएको छ, यसरी भन्नु पर्दाखेरि चाहिँ मिल्ने शब्द कुन हुन्छ? 2 नम्बरको को याते भनेर हुनु पनि त होइन। थाबेरु तोकी कुनो निकुतो यासाई हो को याते माइते थाबेमास, खाने बेला चाहिँ मासु, यो मासु र तरकारी चाहिँ यसरी बेडेर खानुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको को याते भनेर हुने। त्यसै गरी अर्को हेरौँ। सेन्से सुम्मासेन चोत्तो ओजिखान यी देशका, सेन्से एक्सक्युज मी हल्का समय छ भने, हाइ नान देशका हजुर के हो भनेर भनेको छ। कोरेवा वातासीगा खाइता साकुबुन देशका निहोङ्गो नो चेकको रिक्वेस्ट गर्नु पऱ्यो नि त त्यसपछि होइन। ए यी देश अँ हुन्छ, कोरेखारा योन्देमी मास्ने, योन्देमी मास्ने हेर्छु भनेर, अबबाट पढ्छु भनेर भनेको छ नि त होइन। अब चेक गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्दाखेरि मिल्ने अप्सन 1 2 3 मा के हुन्छ? 1 नम्बरको ओनेगाई देखिमासेनका सुमिमासेन देशिता खामाइमासेन, खामाइमासेन भनेको फरक पर्दैन भनेको। 2 नम्बरको सुम्मासेन देशिता भनेको सरी भन्ने भयो नि त होइन। ओनेगाई देखिमासेनका भनेको रिक्वेस्ट गर्न सक्छु भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको रिक्वेस्ट गर्न सक्छु भनेर हुने भयो नि त। त्यसै गरेर अर्को हेरौँ।
हेरौँ त, तानाका सानवा योरु इचुमो नानी होसितैमासका, तानाकाजी बेलुका जहिले के गर्दै हुनुहुन्छ भनेर भनेको छ नि त होइन। लेखेर सो देश नै वातासिवा योकु तेरेबियो ड्यास भनेर भन्ने। सो नान देशका वातासी म ए हो र म पनि भनेर योकु के हुने भयो? टिभी हेर्छु भनिन्छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको मिमास, वातासिवा योकु तेरेबियो मिमास भनेर हुने भयो नि त। ओके। कोको वा हिकारी कोएन देश, यहाँ चाहिँ हिकारी पार्क हो भन्यो, ड्यास कोएन देश नै सो देश नै। आचुई सिजुका किरेई सामुई, यसमा मिल्ने के हुने भयो? सिजुकाना कोएन देश नै शान्त पार्क छ है भन्ने भयो। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको सिजुका भनेर हुने भयो नि त होइन। सुकिना किसेचु आनन्द देशका मनपर्ने ऋतु चाहिँ कुन हो? हारुगा सुकी देश, दोषिते देशका किन भनेर भनेको छ नि त। यसमा के हुने भयो? ड्यास निहोनो साकुरागा किरेई देश, के को साथै जापानको साकुरा चाहिँ सुन्दर छ भनेर भन्नु पर्यो नि त होइन। यसमा मिल्ने के हुने भयो? 4 नम्बरको आथाताको कुते न्यानोका साथै के छ जापानको साकुरा चाहिँ सुन्दर छ भनेर हुने भयो नि त होइन। र त्यसै गरी अर्को हेरौँ त। वातासी वा पान्डा हो मिनी इको तो मत्तेइमास, म चाहिँ पान्डा हेर्न जाउँ भनेर सोचिरहेको छु। पान्डा देश नि पान्डा है, वाताशी वा सेन्स्यु मिमास्ता हो, मैले चाहिँ अघिल्लो हप्ता हेरेँ भन्यो। पान्दा वा कावाई देश ने शिवमाचु वा सुगोकु कुन्दे इत्नु बेचुनो हि नि ड्यास भनेर भनेको छ। विकेन्डमा चाहिँ एकदमै भिड हुने भएको कारणले चाहिँ अर्को दिन के जाँदा ठिक होला भनेर सुझाव दिनु पर्ने नि त होइन। त्यसैले जाँदा ठिक होला भनेर भन्न मिल्ने 1 2 3 मा के छ? 2 नम्बरको इत्ता होगा भनेर आउने भयो नि त होइन। त्यसैले यसको सही एन्सर के हुने भयो? 2 नम्बरको इत्ता होगा यी देश हो भनेर आउने भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ। साइकिन खातागा इता हिँड्दैछ। आजभोलि चाहिँ काँध चाहिँ के भइरहेछ? दुखिरहेछ भन्ने भनिरहेछ नि त होइन। वातासी म खाता हो आताता मेरो त यी सो देश, मलाई पनि खाता चाहिँ काँध चाहिँ तातो बनायो भने चाहिँ के राम्रो हुन्छ भन्ने भयो नि त होइन। वातासी वा ड्यास माइनिची ओफुरुनी हाइतेमास, म चाहिँ के को लागि प्रत्येक दिन ओफुरुमा छिर्दैछु भन्ने भयो नि त होइन। साथैले सोनान देशका सितेमीमास, ए हो र गरेर हेर्छु भन्ने भयो नि त होइन। यसको एन्सर के हुने भयो? अताताकाकु नारु यो नि, अताताकाकु नारु योकु नारु यो नि, ओ वारु यो नि, चुखारेरु यो नि, के को राम्रो हुनको लागि भनेर भन्नु पर्ने नि त होइन। त्यसैले राम्रो हुनको लागि भनेर भन्दाखेरि 1 2 3 मा 4 मा के हुने भयो? 2 नम्बरको हुने भयो नि त होइन। योकु नारु यो नि माइनिची ओफुरु नि आइरु यो नि सिधै बस राम्रो हुनको लागि प्राय ओफुरोमा छिर्ने गर्छु भन्ने भयो नि त होइन। ल त्यस
लिसनिङको पार्टमा जाऊँ है।
あ、その写真、家族ですか？隣にいるのは誰ですか？
これは私の妹と弟です。
へえ、二人とも大人っぽいですね。おいくつですか？
妹は先月21歳になりました。弟は今18歳です。来年大学生になります。
そうなんですか。弟さんは背が高くてとてもかっこいいですね。
ありがとうございます。でも、性格はちょっと厳しいんですよ。
ओके, ओतोतो वा नानसाई देशका भाइ चाहिँ कति वर्ष छ भनेको भनेको छ नि त होइन। 1 को छ अप्सन 18 साई, 2 को छ 19 साई र 3 को छ 21 साई। ल यसमा भनेको के छ एकचोटि स्क्रिप्ट हेरौँ त। सोनो सेसन खाजुको देशका तोनारिनी इरुनुवा दारे देशका, त्यो फोटो चाहिँ परिवारको हो, साइडमा भएको चाहिँ व्यक्ति को हो भनेर सोधेको छ नि। कोरियावा वातासिनो इमोतो ओतोतो देश, यो चाहिँ मेरो भाइ र बहिनी र भाइ हो भन्ने। हे फुतारी तोमो ओतोना पोइ देश नि, दुवै एडल्ट जस्तै देखिन्छ नि। ओइ कुचु देशका कति वर्ष भयो? इमोतो वा सेङ्गेचु निजु इसानी नारी मास्ता, बहिनी चाहिँ अघिल्लो महिना 21 वर्ष भयो। ओतोतो वा इमाजु साइदेश, भाइ चाहिँ अहिले 18 वर्ष भयो। राइनेन दाइगाक्सेनी नारीमास, अर्को वर्ष चाहिँ कति युनिभर्सिटीको स्टुडेन्ट बन्छ भन्ने भनिरहेको छ नि त होइन। सोनान देशका ओतोतो सानवा सेगा ताखाकुते तोत्तेमो काकुई देश नै, ए हो र भाइ चाहिँ हाइट अग्लो भएर एकदमै राम्रो देखिन्छ है भन्यो। आरिगातो गोजाइमास देमो सेकाकुवा चोत्तो किबिसिन देश हो, तर लाइफस्टाइल चाहिँ हल्का स्टोइक छ, हल्का कडा छ भन्ने भयो नि त होइन। भाइ क्वेसन के छ हामीलाई? ओतोतो वा नान्साई देशका भाइ चाहिँ कति वर्ष भयो भनेर भनेको छ नि त होइन। भाइलाई कति वर्ष भनेको छ? 18 वर्ष भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको जिवासाई देश भनेर हुने भयो नि त। त्यसै गरेर हेरौँ।
小川さんに子供が生まれるそうですね。
そうですね。お祝いに何をあげましょうか。
子供の服はどうですか？
子供の服ならもうたくさんもらうと思います。
それはそうですよね。じゃあ、おもちゃはどうですか？子供がおもちゃと遊ぶのは喜ぶと思いますよ。
それはいいですね。それにしましょう。
ओके, ओगावा सान्नी नानीगा आगेमासका, ओगाजीलाई चाहिँ के दिने भनेर भनेको छ नि त होइन। 1 नम्बरकोमा छ चित्रमा छ ओमोचा खेलाउनाहरू छन्, 2 नम्बरमा छ फुकु, 3 नम्बरमा ओखाने भनेर भनेको छ नि त होइन। अब एबिसीमा चाहिँ एकचोटि स्क्रिप्ट हेरौँ त। ओगावा सान्नी कोदोमगा उमारेर सो देश नै, ओगावाजीमा चाहिँ बच्चा जन्मिन्छ जस्तो छ है भने सो देश नै अँ है। ओइवाइनी नानीका नानी हो आगेमास्योका ओइमा ग्रेटिङमा चाहिँ के दिउँ भनेर भने कोदोमोनो फुकुवा दो देशका बच्चाको लुगा चाहिँ कसो होला भनेर भनेको छ नि त होइन। कोदोमोनो फुकुना र म ताकुसान मोराउतो उमैमास्यो, बच्चाको लुगा भए चाहिँ धेरै पाउँछ जस्तो छ भन्यो। सोरेवा सो देश नै त्यो अँ है भनेर भनेको छ नि त। ज्या ओमोचा वा दो देशका, त्यसो भए खेलाउन दिँदा कसो होला भन्यो। कोदोमागा ओमोचा तो आसोबु नोगा योरोकुबु तो ओमैमास, बच्चाहरू चाहिँ खेलाउनाहरूसँग खेल्दाखेरि चाहिँ रमाउला जस्तो छ भन्यो। सोरेवा यी देश नै सोरे निसिमास्यो, त्यो राम्रो आइडिया छ है, त्यसो गरौँ भनेर भन्ने भयो नि त होइन। त्यसैले ओगावालाई चाहिँ के दिने भयो? खेलाउना दिने भयो नि त होइन। खेलाउनालाई चाहिँ एबिसीमा कुन हुने भयो? एक नम्बरको हुने भयो नि त एन्सर। त्यसैले यसको एन्सर के हुने भयो? ओमोचा, एक नम्बरको। त्यसै गरी अर्को हेरौँ।
アンさん、今はどんな仕事をしていますか？
ホテルで働いています。国にいた時と同じ仕事です。
そうなんですか。これからもずっとホテルで働くつもりですか？
いいえ、いつか国に帰ったら観光ガイドになりたいと思っています。
観光ガイドですか。いいですね。
はい。ですから、今はもっと難しい言葉や丁寧な話し方を勉強したいです。日本のいいところをたくさん紹介したいですから。
それは素晴らしいですね。頑張ってください。
आनसन वा सोराई नानी हो सिताई देशका, आन्जी चाहिँ भविष्यमा के गर्न चाहनुहुन्छ भनेर सोधेको छ नि त होइन। एक नम्बरमा छ खाङ्को गाइदु, दुई नम्बरमा छ होटेल दे हाताराकु, तिन नम्बरमा निहोङ्गो नो सेन्सेनी नारु भनेर भनेको छ नि त होइन। यसमा पहिला स्क्रिप्ट हेरौँ त। आनसन इमा वा दोन्नो सिगतो सितैमासका, आन्जी अहिले चाहिँ कस्तो काम गरिराख्नु भएको छ भने होटेल दे हाताराइमास, होटेलमा काम गरिरहेको छु भने। कुनिनी इतातोकी त ओनाजी सिगोतो देश, आफ्नो देशमा हुँदाखेरि चाहिँ सेम काम गरिरहेको थिएँ भन्यो भने। सोनान देशका कोरेखारामो जुत्तो होटेल दे आताराको चुमरी देशका, अबबाट पनि लगातार होटेलमा काम गर्न चाहनुहुन्छ। इए इचुका कुनिनी खाएतारा खाङ्को गाइदोनी नारीताइतो उमतेमास, कुनै बेला घर देश फर्कियो भने चाहिँ टुरिस्ट गाइड बन्न चाहन्छु, सोचिरहेको छु भने। खाङ्को गाइदो देशका यी देश नै टुरिस्ट गाइड है राम्रो छ है भन्ने चाहिँ। है देशखारा इमा मोत्तो मुस्कासी कोतोबाया तेनेनी ना आनासी खाता हो बेन्के सितैमास सिताइ देश। त्यसैले अहिले चाहिँ अझै अप्ठ्यारो शब्द र तेने पोलाइटली बोल्ने तरिका अध्ययन गर्न चाहन्छु भने। निहोन्नो इरो इरो ना निहोन्नो यी तोकोरो ताक्सान सेउकाई सिताई देशखारा, जापानको राम्रो पक्ष चाहिँ धेरै रिकमेन्ड गर्न चाहेकोले भन्नु। सोरेवा सुबारासी देश नै गाम्बाते कुदासाई, त्यो चाहिँ सुन्दर छ है, अझै मेहनत गर्नुहोस् भनेर भनेको छ नि त होइन। आन्जीले के गर्ने भविष्यमा के गर्न चाहेछ? टुरिस्ट गाइड बन्न चाहेको छ नि होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको खाङ्को गाइदो भनेर हुने भयो नि त होइन।
いらっしゃいませ。
すみません。この建物の中に ATM がありますか？
はい、ございます。
どこにありますか？ 1階ですか？
いえ、1階にあるのはサービスカウンターだけです。ATM は2階にあります。
2階のどこですか？
エスカレーターを上がってまっすぐ行ってください。カフェの隣にありますよ。トイレの手前です。
2階のカフェの隣ですね。わかりました。ありがとうございます。
ए ल क्वेसन हेरौँ त। एटिएममा दोकोनी आरिमासका, एटिएम कहाँ छ भनेर भनेको छ नि त होइन। एक नम्बरमा एक अप्सन एक के छ? एक खाइनो सर्भिस काउन्टर, फर्स्ट फ्लोरको सर्भिस काउन्टरमा भन्यो। दुई नम्बरमा निखाइनो तोइरेनो नाखा र तिन नम्बरको निखाइनो क्याफेनो तोनारी भन्यो। ल एकचोटि लिसनिङमा सुनेको स्क्रिप्ट हेरौँ त। ए र बीको कन्भर्सेसन भइरहेछ। इरासाइमासे welcome भनेको छ नि त होइन। बीले के भनेको छ? सुमिमासेन कोनो थाते मोनो नाखानी एटिएम गा आरिमासका, यो बिल्डिङको भित्र एटिएम छ भन्यो। हाइ गोजाइमास, अँ छ भन्यो भने त। दोकोनी आरिमासका इक्खाइ देशका, कहाँ छ? पहिलो तलामा छ भनेर सोधे। इए इक्खाइ नि आरुनुवा सर्भिस काउन्टर दाके देश, एक तलामा मात्र भएको चाहिँ सर्भिस काउन्टर मात्र हो भन्यो। एटिएम वा निखाइ नि आरिमास, एटिएम चाहिँ दोस्रो फ्लोरमा छ भन्यो। निखाइ नो दोको देशका, दोस्रो फ्लोरको कहाँ भनेर भनेको छ नि त होइन। सर्भिस एसुकारेता हो आगाते मासुगु इत्ते कुदासाई, एस्कलेटर चढेर चाहिँ सिधा जानुहोस् भने। काफेनो तोनारिनी आरिमास्यो, क्याफेको चाहिँ साइडमा छ भनेर। तोइरेनो 手前です。 टोइलेटको चाहिँ ठ्याक्कै अगाडि भनेर भनेको छ नि त हैन। 2階のカフェの隣ですね。わかりました。ありがとうございます。 दोस्रो फ्लोरको क्याफेको अगाडि है, धन्यवाद भनेर भनेको छ नि त। एटिएम वा दोको नि आरिमासु का? एटिएम चाहिँ कहाँ छ भनेर भनेको छ नि त हैन। 2階のカフェの隣 भनेको दोस्रो तलाको क्याफेको साइडमा छ भनेर आउने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको हुने भयो। र त्यसै गरी अर्को हेरौँ।
すみません。この近くに美味しいレストランがありますか？
そうですね。ここは海が近いですから、寿司はどうですか？魚がとても新鮮ですよ。
寿司ですか？実は昨日も寿司を食べましたから、今日は他のものがいいです。
そうですか。じゃあ、ホテルの前にあるうどん屋さんはどうですか？あそこも有名ですよ。
うどんもいいですが、今日はやっぱり海鮮料理が食べたいです。近くにありますか？
海鮮料理ですね。それなら、ここから歩いて15分くらいのところにいいお店がありますよ。
15分ですか。少し遠いですね。
はい。でもそこは魚やエビを自分で焼いて食べることができます。とても人気がありますよ。
自分で焼くのは楽しそうですね。時間はかかりますが、そこへ行ってみます。ありがとうございます。
ल, पहिला क्वेसन हेर्दा ए सान वा दोन्ना रेस्टुरेन्ट ए इकिमासु का? एजी चाहिँ कस्तो रेस्टुरेन्टमा जान्छ भने 1 नम्बरको अप्सन है सुसी नो रेस्टुरेन्ट, सुसीको रेस्टुरेन्टमा। 2 नम्बर होटेल माए नो उदोन या, होटेल अगाडिको चाहिँ उदोनको पसल भने। 3 नम्बरको साकानाया एबिओ जिबुन्दे याकु रेस्टुरेन्ट, माछा अथवा झिङ्गे माछा चाहिँ आफैले पोल्ने रेस्टुरेन्टमा भनेर भनेको छ नि त हैन। र त्यसै गरी स्क्रिप्ट हेरौँ त। सुम्मासेन कोनो चिखाकुनी ओइसी रेस्टुरेन्ट गा आरिमासु का? यो नजिकै मिठो रेस्टुरेन्ट छ भने। सो देशने कोको वा उमिनो चिखाई देशका र सुसी वा दो देशका साकानागा तोत्तेमो सिनसेन देश यो। यो यहाँ चाहिँ समुद्रको नजिकै भएकोले चाहिँ सुसी चाहिँ कस्तो होला, माछा चाहिँ एकदमै ताजा हुन्छ भनेको छ। सुसी देशका जिचुवा किनोमो सुसी हो थाबे मासिताखरा क्योवा हुकानो मोनोगा यी देश। वास्तवमा मैले हिजो पनि सुसी खाएकोले आज चाहिँ अरू नै खान चाहन्छ भनेर चाहिँ। सो देशका ज्या होटेल नो माए नि आरु उदोन यासान वा दो देशका, त्यसो भए होटेल अगाडि भएको उदोन पसल चाहिँ कस्तो होला? आसोकोमो युमे देश हो, त्यहाँ पनि फेमस छ भने। उदोन मो यी देशका त्यो वा याप्पारी खाइसेन रेउरी हो थाबेताई देश चिखाकुनी आरिमासका। उदोन पनि राम्रो होला तर आज चाहिँ समुद्री खाना खान चाहेकोले नजिकै छ भनेर सोधेको छ। खाइसेन रेउरी देशका समुद्री खानेकुरा। सोरेनारा कोको खारा आरुइते 10分ぐらいのところにいい店がありますよ。त्यसो भए यो नजिकै 15 मिनट हिँडेर गयो भने चाहिँ राम्रो पसल छ भनेर भने। 15分ですか少し遠いですね। 15 मिनट हल्का टाढा छ है भने। हाइ तो देमो सोको वा साकानाया एबिओ जिबुन्दे याइते थाबेरु कोतोगा देखिमास। त्यहाँ चाहिँ माछा अथवा झिङ्गे माछा चाहिँ आफै पोलेर खान सकिन्छ भनेको छ नि। तोत्तेमो निङ्कीगा आरिमासो एकदमै लोकप्रिय छ। जिबुन्दे याकु नोवा थानसिसो देशने जिखानगा खाकारिमासका सोकोए इत्तेमिमास। आफैले पोलेर खान चाहिँ रमाइलो होला जस्तो छ, समय लाग्छ तर त्यहाँ गएर हेर्छु। आरिगातो गोजाइमास भने कहाँ जाने भयो? माछा र झिङ्गे माछा आफैले पोल्ने ठाउँमा जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको साकानाया एबिओ जीवन्दे याकु रेस्टुरेन्टमा जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको। र त्यसै गरेर हेरौँ।
すみません。このチョコレートはお酒、かっこお酒が入っていますか？
チョコレートですね。少々お待ちください。確認します。あ、はい。これには少しお酒が入っています。
そうですか。日本らしいお土産でお酒が入っていないものはありますか？
それなら、このビスケットはどうですか？お酒は入っていませんし、富士山、富士山の形をしていてかわいいですよ。
本当ですね。形が面白くていいですね。
あと、こちらのお茶もおすすめです。お酒はもちろん入っていませんし、缶のデザインがとても日本らしいです。
うーん、どちらがいいかな。やっぱり甘いものの方が喜ばれると思います。
じゃあ、このビスケットにします。
かしかし、ここまりました。やっぱり5デスケットにします。かしかし。
Okay, script हेरौँ त। ल, पहिला क्वेसन, この人はどんなお土産を買いますか? यो मान्छे चाहिँ कस्तो गिफ्ट किन्छ भनेर भनेको छ। एक नम्बरमा お酒は入っているチョコレート, रक्सी भएको चक्लेट भनेको छ। दुई नम्बर 富士山の形のビスケット, फुजी हिमालको सेप भएको बिस्केट। र तिन नम्बर 日本らしいデザインのお茶, जापानको डिजाइन भएको चिया भनेर भनेको छ नि त होइन। एकचोटि स्क्रिप्ट हेरौँ त। すみません、このチョコレートはお酒が入っていますか? यो चक्लेटमा चाहिँ रक्सी छ भनेको छ। チョコレートですね。少々お待ちください。確認します。 चक्लेट है, हल्का पर्खिनुहोस्, कन्फर्म गर्छु भने। はい、これには少しお酒が入ってますよ। यसमा चाहिँ हल्का रक्सी छ भनेर छ। そうですか。日本らしいお土産でお酒入ってないものはありますか? Japan झल्किने गिफ्टमा रक्सी नभएको कुनै कुरा छ भनेर। それならこのビスケットはどうですか? त्यसो भए चाहिँ यो बिस्केट कस्तो होला भनेर। お酒は入っていませんし、富士山の形をして可愛いですよ। रक्सी चाहिँ छैन, फुजी हिमालको सेप भएर एकदम क्युट छ भन्ने। 本当ですね。形は面白くていいですね。साँच्चीकै है, सेप चाहिँ हल्का इन्ट्रेस्टिङ छ भन्ने। あと、こちらのお茶もおすすめです。お酒はもちろん入ってないし、缶のデザインがとても日本らしいです。अनि यो चिया पनि रिकमेन्ड गर्छु भनेको। अवश्य रक्सी पनि छैन, तर क्यानको डिजाइन भएर एकदमै जापान झल्किन्छ भन्ने नि त। どちらがいいかな、やっぱり甘いもの方が喜ばれると思います。じゃあ、このビスケットにします。के लिउँला भनेर हल्का कन्फ्युजन भयो। लास्टमा चाहिँ मिठो गुलियो कुरा भए चाहिँ हल्का खुसी होला नि जस्तो लाग्छ, त्यसैले यो बिस्कुट लिन्छु भनेर भनेको छ नि त होइन। かしこまりました、ありがとうございます भनेर भनेको छ नि त होइन। बुझेँ, धन्यवाद भनेर भनेको छ नि त। उसले गिफ्ट के लिएर जाने भयो? 富士山の形のビスケット, बिस्केट लगेर जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? दुई नम्बरको 富士山の形のビスケット। र त्यसै गरेर अर्को हेरौँ।
すみません。この近くに交番がありますか？
交番ですね。はい、ありますよ。ここからこの道を北へまっすぐ行ってください。
北へまっすぐですね。
はい。歩いて5分くらいです。大きな交差点を過ぎると、右側に大きな病院があります。
病院ですか。
はい。交番はその病院のすぐ隣にありますよ。
わかりました。北へ5分、病院の隣ですね。ありがとうございます。
ओके, ल त्यसै गरेर अर्को हेरौँ त। पहिलो अप्सन छ Aの人はどの方向へ行きますか? Aの人はどの方向へ行きますかभनेको छ। ए निसी, 2 किता, 3 मिनामी भन्ने पाएको छ नि त होइन। एक नम्बरको हेरौँ त। अनि दोस्रो क्वेसन हो, 交番はどこにありますか? पुलिस बिट चाहिँ कहाँ छ भनेर सोधेको छ। ए 公園の中, 2 交差点の前 र 3 病院の隣 भनेर। एकचोटि अब यसको लिसनिङ सुन्नुभयो, स्क्रिप्ट सुन हेरौँ त। すみません、この近くに交番がありますか? यो नजिकै के छ? पुलिस बिट छ भनेर सोधेको छ नि त होइन। 交番ですね。はい、ありますよ। पुलिस बिट है छ भने। こちらからこの道を北まっすぐ行ってください。कितातिर चाहिँ नर्थतिर चाहिँ सिधा जानुहोस् भने। 北へまっすぐですね। नर्थतिर सिधा है भनेर भनेको छ नि त। はい、歩いて5分ぐらいです。大きい交差点が過ぎると左側に大きい病院があります。हिँडेर 5 मिनट जति गयो भने ठुलो कोसातेन भनेको चौबाटो आउँछ, अनि दायाँपट्टि चाहिँ ठुलो हस्पिटल छ भनेर, 病院ですか hospital भनेर सोधेको छ नि त। はい、交番はその病院のすぐ隣にありますよ। पुलिस बिट चाहिँ त्यो हस्पिटलको तुरुन्तै साइडमा छ भने। わかりました。
किता ए गोफुन ब्योइन नो तोनारी देश ने अरिगातो गोजाइमासु। नर्थतिर चाहिँ 5 मिनट र हस्पिटलको साइडमा है, बुझे भनेर भनेको छ नि त हैन। अब क्वेसनमा फर्किन्छ। ए नो हितवा दोनो होको ए इकिमासु का? ए चाहिँ कुन डिरेक्सनतिर जान्छ भनेर सोधेको छ नि त। ए निसी, 1 नम्बरको निसी, 2 नम्बरको किता, 3 नम्बरको मिनामी भने। यसको एन्सर के हुने भयो? 2 नम्बरको किता भनेर हुने भयो नि त हैन। त्यसै गरी 2 नम्बरको कोबान वा दोको नि आरिमासु का? पुलिस बिट चाहिँ कहाँ छ भनेर भनेको छ नि त। 1 नम्बरको कोएन नो नाखा, 2 नम्बरको कोसातेन नो माए, 3 नम्बरको बेउइन नो तोनारी। बेउइन नो तोनारी भनेर हस्पिटलको साइडमा भनेर भनेको छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको बेउइन नो तोनारी भनेर हुने भयो नि त। त्यसै गरी अर्को हेरौँ।
お疲れ様です。今週の金曜日にみんなでカラオケに行きませんか？場所は駅の前にあるカラオケ店です。もう予約をしました。夜の7時から9時まで2時間歌います。一緒に行きたい人は会社の玄関に集まってください。6時40分にみんなで出発します。会費は1人1500円です。参加したい人は明日までに教えてください。よろしくお願いします。
ओके, ल पहिला क्वेसन हेर्दा खाराओके वा नान्जी खारा देशका खाराओके चाहिँ कति बजेबाट हो भनेर भनेको छ। 1 नम्बरको रोकुजी, 2 नम्बरको सिचिजी र 3 नम्बरको कुजी। र त्यसै गरेर अर्को क्वेसनमा दोको दे आसमारी मासका कहाँ जम्मा हुने भनेर भनेको छ नि त हैन। काराओके नो नाखा र 2 नम्बरको खाइस्यानो गेनकान र 3 नम्बरमा एकिनो माए भनेर भनेको छ। यो क्वेसन छ। अब स्क्रिप्ट हेरौँ त। ओत्सुकारेसामा देसु। कोन्स्यु नो किन्योबी नि मिन्ना दे काराओके नि इकिमासेन का? यो हप्ताको शुक्रबार चाहिँ सबैजना मिलेर काराओके जानुहुन्न भने। बासो वा एकिनो माए नि आरो काराओके तेन देसु। ठाउँ चाहिँ एक स्टेसनको अगाडि भएको काराओके पसल हो भने। मो योयाकु शिमासिता। योरु नो सिचिजी खारा कुजी मादे देसु। 2 जिकान उताइमासु। अलरेडी बुकिङ गरिसकेको छ। समय चाहिँ बेलुकाको 7 बजेदेखि 9 बजेसम्म हो, 2 घण्टा गीत गाउँछौँ भने। इस्सो नि इकिताइ हितो वा खाइस्या नो गेन्कान नि आत्सुमात्ते कुदासाइ। सँगै जान चाहेको व्यक्तिहरूले चाहिँ कम्पनीको गेन्कान भनेको चाहिँ के हो, मूल ढोकामा चाहिँ भेला हुनुहोस् भने। 6 जी 40 पुन नि मिन्ना दे सुप्पात्सु शिमासु। 6 बजेर 40 मिनटमा चाहिँ सबैजना प्रस्थान गर्छौँ भने। काइही वा हितोरी 1500 एन देसु। जाने शुल्क चाहिँ कति हुने भयो? एकजना 1500 हो भने। साङ्का सिताइ हितो वा आसिता मादे नि ओसिएते कुदासाइ। योरोसिकु ओनेगाइसिमासु। सहभागी हुन चाहेको व्यक्तिहरूले चाहिँ भोलिसम्म चाहिँ के गर्नुहोस्, जानकारी गराउनुहोस् भनेको छ नि त। र पहिलो जाउँ क्वेसन हेर्दा काराओके वा नान्जी खारा देसु का? काराओके चाहिँ कति बजेबाट हो? के भनेको छ? सिचिजी खारा कुजी मादे देसु भने 7 बजेदेखि 9 बजेसम्म भनेको छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको सिचिजी हुने भयो। दोको दे आत्सुमारिमासु का? कहाँ भेला हुने भनेर भनेको छ। के भनेको छ? कहाँ भेला हुने भनेको छ? इस्सो नि इकिताइ हितो वा खाइस्या नो गेन्कान नि आत्सुमात्ते कुदासाइ। सँगै जान चाहेको व्यक्ति चाहिँ कम्पनीको मूल ढोकामा चाहिँ भेला हुनुहोस् भनेर भनेको छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको खाइस्या नो गेन्कान भनेर हुन्छ नि त हैन। अब रिडिङको पार्ट हेरौँ त।
本日はコンサートに来てくださりありがとうございます。今日のコンサートについて大切なお知らせがあります。コンサートは午後2時30分から始まる予定でしたが、少し遅れています。15分遅れますから、午後2時45分に始まります。コンサートが始まったら立ってはいけません。椅子に座ってみてください。また、写真やビデオを撮ることはできません。食べることと飲むことはできますが、ゴミは必ず自分で持って帰ってください。ルールを守ってコンサートを楽しんでください。よろしくお願いします。
ओके, र पहिलो हेरौँ त, कन्सर्ट वा नान्जी नि हाजिमारिमासु का? कन्सर्ट चाहिँ कति बजे सुरु हुन्छ भने 1 नम्बरको अप्सन छ 2 जी 15 फुन, 2 नम्बरको 2 जी 30 पुन र 3 नम्बरको 2 जी 45 फुन। र त्यस्तै गरेर अर्को कन्सर्ट नो नाका दे नानी हो सिते मो इ देसु का? कन्सर्टभित्र चाहिँ के गर्दा नि हुन्छ भने 1 नम्बरको स्यासिन ओ तोरु, 2 नम्बरको गोहान ओ थाबेरु कोतो र 3 नम्बरको तात्ते उताउ कोतो। यो के गर्न सकिन्छ भनेर भनेको छ नि त हैन। एकचोटि स्क्रिप्ट हेरौँ त। होन्जित्सु कन्सर्ट नि किते कुदासारी आरिगातो गोजाइमासु। आज कन्सर्टमा आइदिएकोमा धन्यवाद भन्नुभएको छ नि त हैन। क्यो नो कन्सर्ट वा コンサートについて大事なお知らせがあります。 आजको कन्सर्टको बारेमा चाहिँ महत्त्वपूर्ण सूचना छ भनेर भनेको छ नि त। コンサートは午後2時30分から始まる予定でしたが少し遅れています。15分遅れますから午後2時45分から始まります。 आजको कन्सर्ट चाहिँ 2:30 बजेको योजना थियो, तर हल्का ढिलो हुन्छ, 15 मिनट ढिलो हुनुभएको कारणले दिउँसो 2:45बाट सुरु हुन्छ भने। コンサートが始まったら立ってはいけません। कन्सर्ट सुरु भए चाहिँ उठ्न मिल्दैन भने। 椅子に座って見てください। कुर्सीमा बसेर हेर्नुहोस् भने। また写真やビデオを撮ることができません। फोटो र भिडियो खिच्न चाहिँ मिल्दैन भने। 食べることと飲むことができます। खान र पिउन चाहिँ सकिन्छ। ゴミは必ず自分で持って帰ってください। फोहोर चाहिँ अवश्य आफैले लगेर जानुहोला भने। ルールを守ってコンサートを楽しんでください। रुल पालना गरेर चाहिँ कन्सर्ट रमाउनुहोस् भनेर भनेको छ नि त होइन। どうぞよろしくお願いします। ओके, コンサートは何時から始まりますか? कन्सर्ट चाहिँ कति बजेबाट सुरु हुन्छ भनेर भनेको छ नि त। 2:30को योजना थियो, 15 मिनट ढिलो भएर कतिमा हुने भयो? 2:45मा हुने भयो नि त। त्यसैले यसको एन्सर कति भयो? 3 नम्बरको भयो। コンサートの中で何をしてもいいですか? कन्सर्टभित्र चाहिँ के गर्दा पनि हुन्छ भनेर भनेको छ नि त। खाना खान सकिन्छ भनेर भनेको छ नि त होइन। फोटो खिच्न मिल्दैन, उठ्न मिल्दैन भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको ご飯を食べることहो भनेर। र त्यसै गरेर रिडिङको पार्ट
गरेर अर्को हेरौँ त। お店はどこですか? पसल चाहिँ कहाँ छ भनेर भनेको छ नि त होइन। まっすぐ行って橋を渡って左側です。まっすぐ行って駅に右に曲がってください。駅の前にあります。ठ्याक्कै पसल कहाँ छ? स्टेसन दिएको छ र अगाडि उ दिएको छ नि त होइन। स्टेसन दिएको छ, त्यसैले के हुने भयो एन्सर? 駅の前にあります। स्टेसनको अगाडि छ भनेर हुने भयो नि त होइन। हेरौँ त। すみません、まだバスで動物園へ回れますか? बसमा दोबुचेन घुम्न सकिन्छ भनेर भनेको छ नि त होइन। バスはもう最終便が終わりました। अन्तिम बस चाहिँ गयो भनेर भने। 車なら回れます। गाडीमा चाहिँ घुम्न सकिन्छ भनेर भनेको छ नि त होइन। 車はいつでも利用できてガイドもつきますが料金は3000円です। गाडी चाहिँ जहिले पनि प्रयोग गर्न सकिन्छ, तर शुल्क चाहिँ 3000 हो भनेर भनेको छ नि त होइन। ちょっと高いですね, हल्का महँगो छ है भनेर भनेको छ नि त होइन। 安いのもあります, सस्तो पनि छ। 自転車で回れます, साइकलमा घुम्न सकिन्छ। 料金は300円です, शुल्क चाहिँ 300 हो भने। 自転車ですか、すみません、乗れません, साइकल सरी म चढ्न सक्दैन भन्ने भयो नि त होइन। じゃあガイド付きにします, त्यसो भए गाइड भएको प्रयोग गर्छु भनेर भनेको छ नि त। わかりました。動物園では何で回れますか? दोबुचेनमा चाहिँ के बाटो घुम्छ भनेर भनेको छ नि त। के बाटो घुम्ने भयो? गाइदो चुकी भनेर भनेको छ नि त। गाइड केमा एड भएको छ? गाइदो दे गाइदोमो चुकीमास। गाइड केमा? कुर्मामा हो नि त। त्यसैले एन्सर के हुने भयो? 1 नम्बरको कुर्मा दे मावारेमास भनेर हुने भयो नि त होइन। A3 no size, A3 साइज no 紙を取ってください। A3 पेपरको चाहिँ पेपर ल्याउनुहोस् भने। はい、紙はどこにありますか? Paper कहाँ छ भने 机の下です, टेबलको मुनि छ भनेर भनेको छ नि त होइन। हाम्रो क्वेसन के छ? 紙のサイズは何ですか? पेपरको साइज चाहिँ के हो? A3 हो नि त होइन। त्यसले एन्सर के हुने भयो? 1 नम्बरको A3। 紙はどこにありますか? Paper चाहिँ कहाँ छ भनेर भनेको छ। कहाँ छ? लास्टमा 机の下भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर पनि के हुने भयो? 1 नम्बरको हुने भयो नि त होइन। 猫はどこにいますか? बिरालो चाहिँ कहाँ छ भने। 犬のかわいい猫, 庭のかわいい猫भन्ने भयो नि त। ある日私は友達の家に行きました। म चाहिँ कुनै एक दिन चाहिँ म साथीको घर गएँ भन्ने भयो नि त होइन। 天気もとても良くて庭に静かでした। मौसम पनि एकदमै राम्रो भएको कारणले चाहिँ के थियो? मौसम पनि के अरे गार्डन पनि शान्त थियो भने। 庭に一匹の猫がいます। पार्कमा चाहिँ एउटा बिरालो थियो भनेर भनेको थियो नि त। 白くてとてもかわいい猫です।
सेतोका साथै एकदमै क्युट नेको थियो। नेको वा युक्कुरी आरुइते हानानो चिखाकुदे यासुन्दैमास्ता। यासुन्दैमास आरामले रेस्ट गरेर चाहिँ के गर्दै थियो? पुलको नजिकै आराम गर्दै थियो भनेर भने। सोनोतोकी हितोरी नो हितोगा निवानी इमास। त्यहाँ चाहिँ एकजना मान्छे थियो। नेको वा दोकोनी इमासका नेको देश। सोनो हितो वा नानी हो सितैमासका। सोनो हितो वा नेको नो स्यासिन हो तोत्ते इमास्ता। त्यो मान्छेले के गरिरहेको थियो? बिरालोको फोटो खिचिरहेको थियो भन्ने भनेको छ नि त होइन। नेको वा सुकोसी उगोकिमास गा सोनो हितो वा सिजुखानी मोत्ते इमास। हल्का बिरालो हल्का हल्लियो तर त्यो मान्छे चाहिँ के भयो? पर्खिरहेको थियो। सोसिते यी स्यासिनो तोरुकोतोका देखिमास्ता तोतेम थनोसी इचिनिची देस्ता। के गरिरहेको थियो? राम्रो फोटो खिच्न सकेको कारणले एकदमै राम्रो एक दिन भयो भन्ने भयो नि त होइन। एन्सर के हुने भयो यसको? नेकोवा दोकुनी इमासका बिरालो कहाँ थियो? एक निवामा थियो नि त होइन। सोनो हित नानी होसितै मास्ता क्या त्यो मान्छेले चाहिँ के गर्दै थियो? सोनो हितवा इनुनो, या तेस्रो लाइनमा हेर्नु त, सोनो हितवा नेको नो स्यासिनो तोत्ते इमास्ता। फोटो खिचिरहेको थियो नि त होइन। त्यसैले मिल्ने एन्सर के हुनुभयो? एक हुनो योन्दै मास्ता उङ्गाको खितैमास निकोनो स्यासिनो तोत्ते इमास फोटो खिचिरहेको थियो भन्ने भयो नि त होइन। यसको सही एन्सर के हुने भयो? 1 2 3 मा 3 नम्बरको हुने भयो नि त होइन। नेको नो स्यासिनो तोत्ते इमास्ता भनेर। ल अर्को हेरौँ त। खारेवा नानी होसिमासका ऊ चाहिँ के गर्छ भने आरुही तोमदाची वा आचुमाते हानासिते इमास। कुनै एक दिन चाहिँ साथीहरू जम्मा भएर के गर्दै थिए? कुराकानी गर्दै थिए भने के वा तोकुबेचुना हि देश, आज चाहिँ विशेष दिन हो भने। आरिसान वा तोत्तेमो यासासी हितो देश। आरिजी चाहिँ एकदमै दया मान्छे हो। साइकिन चोत्तो थाइहेन देश त, तर आजभोलि चाहिँ एकदमै के थियो? गाह्रो छ भन्नु। सोकोदे तोमोदाची वा आरिसान हो गेङ्किनी सिताइतो उमाइमास्ता। त्यसैले आरिजीलाई चाहिँ स्वस्थ बनाउने निर्णय गरे भन्ने। मिन्ना वा सोदानसितै प्रेजेन्ट हो यो इसुरुको नि सिमास्ता। सबैजनाले के गरे? परामर्श गरेर चाहिँ के गर्न थाले? प्रेजेन्ट चाहिँ तयारी गर्न थाले भन्ने भयो नि त होइन। खारेरा वा प्रेजेन्ट हो आगेमास, उनीहरू चाहिँ के दिने भए? गिफ्ट दिने भए भन्ने भयो नि त होइन। सोनो थामिनी तोमदाची वा सुकोसी जुजु ओखाने हो दासी आइमास्ता। त्यसको लागि चाहिँ साथीहरूले सबैजनाले के गर्यो? पैसा निकाल्यो भन्नुभयो। सोसिते आचमाता ओखाने हो थाइसेचुनी मातो मारे मास्ता मातो मेरारे मास्ता। त्यसैले त्यसपछि जम्मा गरेको पैसा चाहिँ एकदमै दयापूर्ण के गरे? ख्याल सम्हालेर राखे भन्ने भयो नि त होइन। ओखाने हो आरिसनी आचुमेरारे मास, पैसा चाहिँ आरिजीलाई के गर्ने? जम्मा गर्नलाई। सैगोनी प्रेजेन्ट हो आरिसनी वातासीमास। अन्तिममा चाहिँ प्रेजेन्ट कसलाई दिने? आरिसनलाई दिने। आरिसनमा तोत्तेमो योरोकोन्दे एगाओनी नारीमास। आरिजी चाहिँ एकदमै खुसी भएर के भयो? भयो भन्ने भयो नि त होइन। कोकोरोगा आताताखाकु नारु इचिनिची देस्ता। मुटु चाहिँ एकदमै उज्यालो हुने एक दिन भयो भन्ने चाहिँ। खरेवा नानी औसीमासका के गर्छ? प्रेजेन्ट दिने भनेको छ नि त होइन। खारेर हो प्रेजेन्ट हो आगेमास गिफ्ट दिन्छ भने त्यसले एन्सर के हुनुभयो? 3 नम्बरको प्रेजेन्ट हो आगेमास भन्ने हुन्छ। ओखाने वा दारेनी आचुमेरारे मासका पैसा चाहिँ कसलाई जम्मा गर्ने भनेर भनेको छ नि त होइन। पैसा चाहिँ आरुही तोमदाची हो आचुमेते अनासीमास्ता के वा तोकुबेचिना हि देस्ता। आरिसान वा तोत्तेमु यासासी हितो देश साइकिन चोत्तो ताइहेन देस्ता। सोकोदे तोमदाची वा आरिसानी गेङ्किनी सिताइतो उमिमास्ता। सुन्ना मिन्नादे सोदानसिते प्रेजेन्ट हो यो इसुरुको तोनी सिमास्ता। खरेरा वा प्रेजेन्ट हो आगेमा सोनो थामेनी तोमदाची वा सुकसी जुचु ओखानी हो दासी आइमास्ता। सोसिते आचुमेरारेता ओखानी हो थाइसेचुनी मातोमेरारे मास्ता। ओखानी वा आरिसानी आचुमेरारे मास आरिजीलाई जम्मा गराउने भन्ने भयो नि त होइन। साइगुनी प्रेजेन्ट हो आरिसानी वातासीमास। आरिसान वा तोत्तेमो योरोकोन्दे एगाउनी नारीमासा कोकोरो आँखा आत्ताताकाको नारु इचिनिची देस्ता। पैसा कसलाई दिने भयो? आरिजीलाई दिने भयो नि त होइन। त्यसैले सही एन्सर के भयो? 1 नम्बरको आरिसान भनेर आउने भयो नि त होइन। इचुका नानी हो सिताइ देशका कहिले के गर्न चाहन्छ भने वातासी वा निहोन नि तोत्तेमो कियोमी गा आरिमास। मलाई चाहिँ जापानमा एकदमै के छ इन्ट्रेस्ट छ भनेर भनेको छ नि त हैन। इचुका निहोन इकिताइ तो ओमत्ते इमास। कुनै दिन जापान जान सोचिरहेको छु। सोराई निहोन नि इत्तारा इरो इरोना बासो मिताई देश। भविष्यमा जापान गयो भने विभिन्न ठाउँ हेर्न चाहन्छु। दिनसा दाके देवानाको मोत्तो युक्कुरी खेसिकियो थानोमिताई तो खाङ्गाइतेमास। ट्रेन मात्र नभई अझै आरामले दृश्यहरू रमाउन चाहन्छु भने। जितेन्सादे निहोन हो र्योकोसिताई र्योकोसिमास। साइकलमा चाहिँ के गर्नु जापान भ्रमण गर्न चाहन्छु। इमा वातासिवा कुरासुदे निहोङ्गो बेन्क्योसितेमास। अहिले चाहिँ म क्लासमा जापानिज भाषा पढ्दैछु भने। खान्जी या बुम्पो हो सुकोसी मुचकासी देशका तोत्तेमो थानुसी देश। खान्जी र ग्रामर चाहिँ हल्का अप्ठ्यारो छ तर रमाइलो छ। निहोन नो बुङ्खा हो सुकी देश। सोरेनी निहोन नि इत्ते इरो इरोना हितो तो आनासिताई देश। जापानको कल्चरहरू एकदमै मनपर्छ, त्यसमाथि जापानमा गएर विभिन्न मान्छेहरूसँग कुराकानी गर्न चाहन्छु भने। तोमादाचीगा होसी खाराले साथी चाहिएको भएकोले भन्ने पनि त हैन। अनि माइनिची सुकोसी जुजु बेन्क्योसिते युमी हो खामना एताई देश। प्रत्येक दिन हल्का हल्का कुरा गरेर चाहिँ सपना के गर्न चाहन्छु पुरा गर्न चाहन्छु भन्ने पनि त हैन। इच्चुखा नानी होसिताई देशका कहिले के गर्न चाहन्छु उसले के भनेको छ जितेन्सादे यहाँनिर हेर्नु जितेन्सादे निहोन हो र्योकोसिमास। साइकलमा चाहिँ जापान भ्रमण गर्न चाहन्छ नि त हैन। त्यसैले एन्सर के हुने भयो 1 नम्बरको जितेन्सादे निहोन हो र्योकोसिताई देश भनेर हुनुभयो नि त हैन। त्यसै गरी अर्को हेरौँ त। निसिगुची नि नानी गा आरिमासका इगासिगुची वा दोको टाक्सी नोरिबा वा दोको देशका ट्याक्सी चढ्ने ठाउँ चाहिँ कहाँ छ भनेर भनेको छ नि त हैन। ट्याक्सी चढ्ने ठाउँ चाहिँ कहाँ छ इगासिगुचीमा छ नि त हैन ट्याक्सी नोरिबा। त्यसैले यसको एन्सर के हुने भयो ट्याक्सी नोरिबा वा नान दोको नि आरिमासका इगासिगुची देश भनेर भन्नु। नाङखाई आरिमासका कति पटक छ भनेर भन्नु। वातासी नो गाक्को निवा चोत्तो खावाता बेङ्क्यो नो क्रासुगा आरिमास। हल्का परिवर्तन भएको हल्का अनौठो क्लास छ भनेर भनेको छ नि त हैन। कोनो क्लास वा माइनिची यो क्लास चाहिँ प्रत्येक दिन माइस्यु ओकोनावारे दिइमास। यो क्लास चाहिँ प्रत्येक हप्ता चाहिँ सञ्चालन गरिन्छ। गाक्सेताची वा तोत्तेमो थानेसुमी सितेइमास। विद्यार्थीहरू चाहिँ एकदमै रमाइलोपनमा प्रतीक्षामा हुन्छन् भने। इस्यु खान्न नाखादे कोनो क्लास वा ओकु आरिमासेनगा सुकुना सुगिरु कोतोमो आरिमास। एक हप्ताको भित्र चाहिँ धेरै पनि छैन थोरै पनि छैन। किमार्ता खाइसुदा के ओकनावरे जेम्बुदे सङ्खाइदे तोकिएको सङ्ख्या मात्र निर्णय गरेर के छ हप्तामा पुरै गरेर 3 पटक। कोनो क्रासु देवा फुचुनो क्योकासोदाके देवानाको तोकुबेचना मोनो हो चुकाइमास। यो क्लासमा चाहिँ नर्मल्ली युज हुने पाठ्यपुस्तक नभएर चाहिँ विशेष सामान चाहिँ प्रयोग गरिन्छ भने। सेन्सेवा वासिरेनाइदे कुदासाई तो इत्ते माइखाई ओनाजी मोनो हो मोत्ते कुरु योनी इमास। टिचर चाहिँ नबिर्सिनुहोस् भनेर चाहिँ प्रत्येक दिन सेम कुरा दिन्छ भनेर भन्छ भने। गाक्सेताची वा सोरे हो खाबान्नी इरेते मोत्ते इकिमास। आतारासी कुचु सिता हो मोत्ते इकिमास। हाजिमेते कोनो आनासी हो खिता तोकियो मिन्ना बिक्कुरिसिमास। त सबैजना चाहिँ विद्यार्थीहरू चाहिँ त्यो सामान लगेर जान्छ, नयाँ मोचा चाहिँ लगेर। सुरुमा यो कुरा सुन्दाखेरि अचम्म मानेको थियो। देमो जिसाइनी इत्ते मिरुतो तोत्तेमो ओमिश्रकुत्ते सुगुनी सुगुनी नारीमास्ता। तर वास्तवमा गरेर हेऱ्यो भने चाहिँ के भयो एकदमै इन्ट्रेस्टिङ भएर के भयो तुरुन्तै मन पर्न थाल्यो। देवा कोनो क्रास वा इचिबान निङ्की इमा देवा कोनो क्रास वा इचिबान निङ्की देश। अहिले चाहिँ यो क्लास चाहिँ एकदमै के छ फेमस छ भने। नाङखाई आरिमासका कति पटक छ यहाँनिर भनेको छ नि त होइन। जेम्बुदे साङखाई देश 3 पटक छ नि त। त्यसैले एन्सर के भयो साङखाई। बेन्क्यो नोतोकी नानी यो मोत्ती किमासका के लगेर जान्छ भनेर भनेको छ नि त होइन। यहाँनिर त मिन्ना हो हाजिमेते थर्ड लाइन थर्ड लास्ट लाइन हेर्नु त आतारासी कुची सीता हो मोत्ते किमास भनेर भनेको छ। नयाँ मोचा लगेर जान्छु भनेर भनेको छ नि त होइन। बेन्क्यो नोतोकी नानी हो मोत्ते किमासका के लगेर जाने भए नयाँ मोचा लिएर जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो सीको कुचुसिता हो मोत्ते किमास मोचा लगेर जान्छन् भन्ने भयो नि त होइन।
पहिला जाउँ। ओरेनी योकु आकाच्यान नो मोनो ओ आगेमास। आकाच्यान वा किरु मोनो या ओमच्या गा ओइ देश। आकाच्यान नो तोकी ताकुसान स्यासिन ओ तोरी मास खारा स्यासिन तोमो योकु आगेमास। साइकिन वा ओकासान गा चुखाउ मोनो ओ प्रेजेन्टो सुरु मोनो मो ओइ देश। केमा भनेर भनेको छ। अब नर्मल्ली अब ब्राकेटमा के लाग्ने भयो? बच्चाहरूलाई दिने गिफ्टहरू चाहिँ केमा पाउने भयो म्याक्सिमम? एक नम्बरको सुसान, दुई नम्बरको सुसकु, तिन नम्बरको खेक्कोन। खेक्कोन विवाहमा, विवाह समारोहमा चाहिँ तपाईँहरूले केही नभए नि बच्चाहरूलाई दिने गिफ्टहरू त दिँदैन। दुई नम्बरमा सुसोकु, सुसोकु भनेको चाहिँ तपाईँले कुनै कम्पनीमा भर्ना हुँदाखेरि हुने भयो। तिन नम्बर, एक नम्बरको होइन सुसान, सुसान भनेको प्रेग्नेन्सीको बेला, प्रेग्नेन्सीको बेला दिने गिफ्ट चाहिँ के हुने भयो? बच्चाहरूलाई दिने गिफ्ट हुने भयो नि त होइन। नो ओइवाई नि योकु आकाशान मोनो आगेमास भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको सुसान भन्ने हो। त्यसै गरेर अर्को हेरौँ। हाहा वा दोषिते ओकिना मासुनी सुमिमासका। आमा चाहिँ किन ठुलो सहरमा बस्नुहुन्छ भनेर भनेको चाहिँ चिसाई तोकिवा इनाखानी सुन्दैमास्ता। सानो बेला चाहिँ गाउँमा बसिरहेको। गाक्को गा तोकुते ताइहेन देसितागा योकु गाक्को खारा खाएरु तोकिवा तोमोदाची नो हारा ओ आसित्तारी खावादे ओएदारी सिमास्ता। स्कुल चाहिँ टाढा थियो, टाढा भएकाले गाह्रो थियो, तर प्राय स्कुलबाट फर्किँदाखेरि साथीको खेतबारीमा र खोलामा नुहाउने गर्थ्यौँ भने। ये नि ओसोकु खाए कुरुनोदे हाहागा ओकोरिमासितागा आनो कोरोवा तोतेमो थानोसिका देश। घरमा फर्किँदाखेरि ढिलो हुन्थ्यो, तर ढिलो भएर आमा धेरै कराउनुहुन्थ्यो, तर त्यो बेला चाहिँ एकदमै रमाइलो थियो। इमा ओकिना माचिनो खाइस्यादे हाताराइतेमास। अहिले ठुलो सहरको कम्पनीमा काम गर्दैछु। तोमोदाची नो हाराया खावागा आरिमासेनगा मिसेगा ताकुसान आरिमास। खोला त्यो खेतबारीहरू छैन, तर पसलहरू धेरै छन्। खाइमोनोवा बेनरी देश किनमेल गर्न सजिलो छ। हाहागा बेउकिनी नात्तानोदे राइगेचु खारा इस्योनी सिमिमास। आमा चाहिँ बिरामी भएकोले चाहिँ अर्को महिनादेखि सँगै बस्नुहुन्छ। कोरेवा कोकोवा बेउइनवा चिखाइ देश खारा हाहा निमो बेनरी देश। यहाँबाट चाहिँ हस्पिटल नजिकै भएकोले आमालाई पनि सुविधाजनक हुन्छ। देमो वातासिया माता हारा या खावा दे आसोबिताई देश। म चाहिँ अझै खेतबारी खोलामा रमाउन चाहन्छु भनेर भनेको छ नि त। मम्मी चाहिँ किन ठुलो सहरमा बस्नुहुन्छ भनेर भनेको छ। एक नम्बरको बेउनगा चिखाइ देश खारा हस्पिटल नजिकै भएकाले। दुई नम्बरको खाइमोनोनी गा बेनरी देश खारा किनमेल गर्न सुविधाजनक भएकोले। दुई नम्बरको कोदोमोतो इस्योनी सुमिताई खारा देश बच्चासँगै बस्न चाहेकोले भन्ने, बच्चासँगै बस्ने चाहेकोले भन्ने कुरा त गरेको छैन। किनमेल गर्न सुविधाजनक भएकाले भन्ने चाहिँ कुरा त आछ, तर मम्मीको कारण होइन नि त होइन। किन त्यसको पछि हेर्नुहुन्छ हाहागा बेउकिनी नात्तानोदे राइसु खारा इस्योनी सुमिमास। मम्मी बिरामी भएकोले चाहिँ अर्को महिनाबाट सँगै बस्नुहुन्छ भन्ने भएको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको भयो नि त होइन। त्यसले गरेर अर्को हेरौँ। इमा यानसान वा दोकोनी इकिमासका। यो यानसान वा दोकोनी इकिमासका। आज यानजी चाहिँ कता जानुहुन्छ भनेर भनेको छ नि त होइन। यानसान नो उची वा माचिनो नाकानी बेनरिना टोकोरोनी आरिमास। यानजीको घर चाहिँ सहरको बिचमा सुविधाजनक ठाउँमा छ भन्यो। तोनारिनी पानियागा आरिमास। साइडमा ब्रेड पसल छ भन्यो। माएनी हानायादे हानानो तोनारिनी सकानाया देश। अगाडि चाहिँ के छ? फुल पसल छ। फुल पसलको साइडमा चाहिँ के छ? माछाको पसल छ भन्यो। चिखाकुनी कुसुरियातो निकुयामो आरिमास। नजिकै औषधि पसल र मासु पसल पनि छ भन्यो। युबिनकेकुमो ब्योइनमो आरिमास। पोस्ट अफिस र हस्पिटल पनि छ भन्यो। क्योनो युगाता युसोकु यानसानो तोमोदाची आसोबिनी किमास। आजको बेलुका चाहिँ यान्साको घरमा साथी रमाउन आउँछ भनेर भनेको छ। यान्सान वा तोरिनिकुनो रेउरी तो साकाना रेउरी हो छुकुरिमास। यान्जी चाहिँ कुखुराको परिकार र माछाको परिकार बनाउँछ। रेजोकोनो नखानी तोरिनिकु तो साकानागा आरिमासेन। फ्रिजभित्र चाहिँ मासु, कुखुराको मासु र माछा छैन भने। यान्सान वा कोरेखारा खाइमोनो नि देखाकेमास। अबबाट चाहिँ यान्जी कहाँ किनमेल गर्न जान्छ। सोरेखारा युबिनको इत्ते कित्ते हो खाइमास। त्यसपछि पोस्ट अफिस गएर के गर्छ? कित्ते किनेर आउँछ भनेर। आज यान्जी जाने कहाँ कहाँ छ? कुखुराको मासु किनेर, माछा किनेर त्यसपछि पोस्ट अफिस जाने भनेर कुरा गरेको छ। रेजोको नो नाखानी तोरिनिकु यतो साकानागा आरिमासेन भनेर भनेको छ नि त होइन। कुखुराको मासु छैन, माछा छैन र युबिनकेकु गएर कित्ते किन्नुपर्ने छ नि त होइन। तिन ठाउँ गएको छ। पहिला कहाँ कहाँ जाने भयो? निकुया, साकानाया र युबिनकेकु। पानिया, कुसुरिया, युबिनकेकु, प्योइन, हानाया र साकानाया। कुखुराको मासु किन्नुपर्ने छ, एक जाने भयो निकुया जाने भयो नि त होइन। त्यसै गरी साकानाया, त्यसै गरी युबिनकेकु। यसको एन्सर के हुने भयो? एक नम्बरको हुने भयो नि त होइन।